Hello, good afternoon. आज चाहिँ म मेरो जेरेनियमको अपडेट लिएर आएको छु हजुरसँग सेयर गर्नु लागि। समरमा जेरेनियम फुलहरू चाहिँ अब कसरी केयर गर्नु, कसरी राख्दा राम्रो हुन्छ भनेर त्यसको केयर टिप्सहरू लिएर आएको छु हजुरहरूसँग सेयर गर्नु लागि। मेरो भिडियो हेर्नुहोस् होला र मैले जानेको जानकारीहरू चाहिँ हजुरहरूसँग सेयर गर्छु। अब मैले कति जानेको छु, अब कस्तो प्रकार राख्दा राम्रो हुन्छ भनेर त्यो चाहिँ म हजुरहरूसँग सेयर गर्नु आएको छु। हेर्नुहोस् होला मेरो भिडियो। सबैभन्दा पहिला चाहिँ यसरी हेर्नुहोस् होला, समर लागेपछि चाहिँ फुलहरू अब पानीले छिटा लाग्यो भने कुहिन थाल्छ। जस्तै कि हेर्नुहोस् न, अस्तिसम्म चाहिँ कति राम्रो थियो, अहिले चाहिँ अब पानीको छिटा लाग्दै गएपछि चाहिँ यसरी फुलहरू ओइलिन्छ। यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् न, पत्ताहरू पनि बेसी भएको छ। ओहो, झऱ्यो। यहाँ हेर्नुहोस् न, यसरी कुहिन्छ, यस्तो हुँदै जान्छ। त्यसो भएपछि चाहिँ हजुरहरूले फुललाई यसरी निकालेर फ्याँक्नुपर्छ। अनि हजुरहरूले जति पनि फुलेको फुलहरू हुन्छ त्यसलाई चाहिँ निकाल्दै फ्याँक्नुपर्छ, किनभने यो चाहिँ समर लागेपछि चाहिँ पानी बेसी हुन्छ नि त। पानी बेसी भएपछि चाहिँ त्यहाँदेखि चाहिँ फुलहरू एकदम यसरी बिग्रिन थाल्छ। यो बाछिटाको पानीहरू लागेपछि पनि बिग्रिन्छ। मेरो फुलहरू चाहिँ मैले सफा गरेको छुइनँ, निकै दिन भइसक्यो। अनि यस्तो भएको छ, कोही चाहिँ राम्रो फुल्दैछ अनि कोही चाहिँ पुरा बिग्रिँदैछ, यस्तो हुन जान्छ। यसरी समर लागेपछि समरको पानीले चाहिँ यस्तो गर्छ। र हजुरहरूले चाहिँ जति सकेको पानीदेखि टाढा राख्नुपर्छ फुललाई, नभिज्ने गरेर। तर पनि मेरो चाहिँ बरेन्डामा छ र भए पनि अब बछिटाले भिजिहाल्छ पानीको। हेर्नुहोस् न, मैले यसरी नेट लगाएर राखेको छु र पनि बछिटा आउँछ। अनि हजुरहरूले फुललाई चाहिँ जति सकेको ग्याप गरेर राख्नुपर्छ। जस्तै कि मेरो फुलहरूमा हेर्नुहोस् न, ग्याप कम्ती छ। ग्याप कम्ती भएपछि चाहिँ के हुँदो रहेछ भने फुलहरू फुल्नु लागि ठुलो थुङ्गा भएर फुल्नु सक्दैन, बोट झ्याङहरू ठुलो हुँदैन रहेछ। जस्तै कि हेर्नुहोस् न, मेरो कति कन्जस्टेड छ हो। अनि यसरी कन्जस्टेड गरेर चाहिँ राख्नु हुँदैन रहेछ। मेरो चाहिँ अब स्पेस छैन, त्यसले गर्दा कन्जस्टेड गरेर राख्नु पर्दैछ। र पनि कोही चाहिँ अब यस्तो मुनितिर राखेको चाहिँ राम्रो फुलेको छ यसरी। अनि कन्जस्टेड भएपछि चाहिँ फुल्नु लागि अप्ठ्यारो हुँदो रहेछ। जस्तै कि यो दुइटा हेर्नुहोस् न, ग्याप कति पनि छैन। तपाईँहरूले चाहिँ जहिले पनि यस्तोको दुइटाको ग्याप निकै मेन्टेन गर्नु। यसरी एकअर्कालाई फुलले छुनु हुँदैन। फुलले एकअर्कालाई छुयो भने चाहिँ उनीहरूलाई यो विन्ड पास हुँदैन, हावा पास हुनु पाउँदैन। त्यस्तो हुँदा चाहिँ फुल छिट्टो यसरी जस्तै कि देख्न सक्नुहुँदैछ, यहाँ यसरी कुहिन्छ। कुहिन्छ पनि, तीमाथि कुहिनु मात्रै होइन र फुल राम्रो फुल्दैन। यो मेरो फुल अब कति थुङ्गा ठुल्ठुलो भएर फुल्ने फुल हो नि त, तर अब अहिले फुलेको छैन ऊ, किनभने चाहिँ मजाले फुल्नु सकेको छैन। थुङ्गा हेर्नुहोस् न कति सानो छ, किन उसलाई ग्याप छैन, स्पेस छैन उसलाई, विशेष गरेर स्पेस चाहिन्छ। अनि यसको हाइट हेर्नुहोस्, यसको हाइट कति माथि गएको छ। यो हाइट यसरी माथि गएको रिजन चाहिँ फुलले सनलाइट राम्रो पाएन भने यस्तो हुन्छ अरे। अहिले म तपाईँहरूलाई बाहिर राखेको फुलको अपडेट दिन्छु। बाहिर राखेको फुलहरू चाहिँ एकदम राम्रो फुलेको छ, किनभने उनीहरूलाई स्पेस पनि छ, बाहिर सनलाइट पनि राम्रो पाउँछ हो, भित्र चाहिँ राम्रो नपाएर यस्तो हुँदैछ। बाहिर रोपेको जेरेनियमहरू चाहिँ कस्तो भयो भनेर देखाउँदैछु। अघि चाहिँ मैले भित्रको गरेको छु, भित्र र बाहिरको कम्पेयर गर्नलाई लिएर आएको छु, किनभने बाहिर राख्दाखेरि फुल कस्तो हुन्छ र भित्र राख्दा कस्तो हुन्छ त्यसको डिफ्रेन्स लिएर आएको छु। अन्त मैले चाहिँ लास्ट टाइम पनि देखाएको थिएँ, अहिले चाहिँ अब सेकेन्ड टाइम हुँदैछ देखाएको, कस्तो भयो भनेर अपडेट लिएर आएको छु, हेर्नुहोस् होला। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले बाहिर रोपेको जेरेनियम हो। घरको बाहिर चाहिँ हेर्नुहोस्, यहाँ थुङ्गा पनि कति बेसी लागेको छ र थुङ्गा पनि यहाँ बाहिर चाहिँ कम्पेरिङ टु भित्र थुङ्गा पनि ठुल्ठुलो लाग्छ। अनि मेरोमा चाहिँ अहिले चाहिँ पिङ्क जेरेनियम चाहिँ यति बेसी छ कि कति काटेर जस्तो सार्यो त्यसो सरिहाल्छ। अनि हजुरहरूले फुल चाहिँ यही हो, यसरी यो फुलिसकेपछि चाहिँ टिपेर फ्याँक्नुपर्छ। मैले चाहिँ थुप्रो दिन भइसक्यो टिपेर फ्याँकेको छुइनँ, यस्तै केयरै गरेको छुइनँ, थुप्रो दिन भइसक्यो। अब चाहिँ म यिनीहरूको सबै मैला पनि यो टिपेर फ्याँक्नुपर्ने छ। अन्त हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो बोट हेर्दा हेर्दै आफै यसरी पहेँलो हुँदैछ। यसो भयो भने चाहिँ हजुरहरूले यो मुनिदेखि खनेर हेर्नुपर्छ, कोही बेला यहाँ खुङले किराहरू लागेको हुन्छ, नभए चाहिँ अब केही न केही नभए त्यस्तो हुँदैन, केही न केही भएको छ जस्तो लाग्यो। मैले हेरेको छुइनँ यसलाई, किनभने मेरोमा चाहिँ यो पिङ्क जेरेनियम थुप्रो छ, त्यसले गर्दा मैले यति राम्रो केयर गरेको छुइनँ उसलाई चाहिँ। अन्त यो जेरेनियम चाहिँ हेर्नुहोस् न, बाहिर लिएको भित्र थियो, बाहिर लिएको छु। अब बिस्तारै बिस्तारै यसको पनि इम्प्रुभमेन्ट हुँदै जान्छ। तर मेरोमा चाहिँ हेर्नुहोस् न, चरा छ कि भँगेरा माथि, भँगेराले यस्तो मैला गरिदिन्छ कि माथिबाट। अन्त यहाँ पनि हेर्नुहोस् न, पिङ्क जेरेनियम छ। अनि यहाँ चाहिँ छ मेरो रेड हो, सिङ्गलमा हो यिनीहरू चाहिँ सबै सिङ्गलमा। अनि यो चाहिँ अलिक हाइब्रिड खालको यो चाहिँ।
अनि तपाईँहरूले विशेष गरेर हेर्नुहोस्, पत्ता यति झ्याम्मै आउँछ कि यस्तो पत्ता बेसी आयो भने चाहिँ फुललाई फुल फुल्नुमा कम्ती जोड गर्छ र पत्तै बेसी ल्याउँछ यिनीहरूले। यस्तो हुँदा चाहिँ हजुरहरूले पत्ता यसरी मैले जस्तै चुट्याउँदै फ्याँकिदिनुहोस्। बेसी भएको पत्ता चाहिँ निकाल्यो भने चाहिँ फुल फुल्नुमा मद्दत हुन्छ, होइन भने चाहिँ यिनीहरू सबै एनर्जी जति सबै पत्तामै लाउँछ यिनीहरूले। अन्त मैले चाहिँ यो फुलहरू भित्र थियो कति चाहिँ यहाँ लिएर रोपेको हो। अनि यसरी तपाईँहरूले बाहिर लिएर रोप्नुभयो भने चाहिँ एकदम मजाले फुल्छ। यो भित्र थियो पहिला, अहिले यहाँ ल्याएपछि यति मजाले फुलेको छ। यो फुल्दा अस्ति ढकमक्क थियो, अहिले चाहिँ यसरी फुलिसकेर यसरी ओइलिँदैछ। अब यसरी चाहिँ फुलिसकेको चाहिँ हामीले निकालिदिनुपर्छ। निकाल्नुले गरेर चाहिँ नेक्स्ट टाइम फुल्नुमा एकदम मद्दत आउँछ। अनि जस्तो यो फुल्दै गरेको फुलले एनर्जी राम्रो पाउँछ। न हामीले यस्तै राख्यौँ भने चाहिँ एनर्जी यसले पनि लगिरहेको हुन्छ। त्यसो गर्नुले अर्को फुल फुल्दै गरेको फुल चाहिँ राम्रोसँग फुल्नु सक्दैन, थुङ्गा ठुलो हुँदैन। अन्त यसरी टाइम टाइममा निकालेर सफा गर्नुपर्छ। अनि पत्ता बेसी भयो भने निकालेर फ्याँक्नुपर्छ। अनि मेरो चाहिँ ठाउँभित्र नभएर चाहिँ बाहिर राखेको छु मैले। यहाँ पानीले भेट्दैछ र पनि पानीले भेटेर पनि यति बिगारेको छैन। अहिले चाहिँ मेरो फुलहरू सबै राम्रो फुल्दैछ। अनि this time चाहिँ यहाँ जाडो बेसी नै छ, जाडो राम्रोसँग गएको छैन। चिसै हुनुले गरेर अहिले फुलतिर किराहरू लागेको छैन। होइन भने चाहिँ समरमा चाहिँ यस्तो फुलतिर चाहिँ सबै किरा लाग्छ। हेर्नुहोस् न, कोपिला राम्रै छ, होइन भने चाहिँ यस्तो भित्र किरा लागेर यो फुल कोपिलै बस्दैन, सबै किराले खाइदिन्छ। तर this time चाहिँ अब किरा नलाग्नुले गरेर फुल चाहिँ राम्रो फुलिरहेको छ। अनि समरको पानीले पनि यता चाहिँ यति बिगारेको छैन, किनभने यहाँ चाहिँ अब खुल्ला ठाउँ भयो नि, खुल्ला स्पेसमा चाहिँ राम्रोसँग हावा पास हुन्छ। त्यसले गरेर फुलहरू बिग्रिँदैन, राम्रोसँगले बस्छ। मेरो भित्र बरेन्डामा चाहिँ पुरा फुलहरू अब यस्तो पत्ताहरू पनि कुहिन्छ, यस्तो फुलमा पानी लागेपछि सबै कुहिएर जान्छ, राम्रो देख्दैन हो, फुल्नु पनि पाउँदैन राम्रोसँगले। त्यो चाहिँ किनभने स्पेस कम्ती छ, उनीहरूको भित्र स्पेस छैन। स्पेस नहुनुले गरेर चाहिँ एयर पास राम्रो हुँदैन, हावा पास राम्रो नभएपछि चाहिँ फुलहरू फुल्दैन पनि, झ्याङ ठुलो हुँदैन। जस्तो कि यो हेर्नुहोस्, यो नि भित्र थियो, मैले बाहिर ल्याएको। अहिले हेर्नुहोस् न कति मजाले फुलेर फुल्दैछ हो। यो पनि भित्र थियो, यो मरिसकेको थियो, भित्र थियो, मैले बाहिर ल्याएपछि यो ठुलो भयो, झ्याङ पनि ठुलो भयो, फुल्नु पनि थाल्यो। र फुललाई मेन जेरेनियमलाई चाहिने भनेको चाहिँ राम्रो स्पेस चाहिन्छ। अनि स्पेस चाहिन्छ, त्यहाँदेखि यो फुललाई चाहिँ एकदम पानी चाहिँ तपाईँले बर्खामा चाहिँ बेसी नलाउनुहोस् होला, कम्ती लाउनुपर्छ, किनभने अलरेडी पानी हुन्छ नि त चिसोले गरेर। अनि त्यसो गर्नुभयो भने चाहिँ हजुरहरूको फुल चाहिँ बर्खामा राम्रोसँग बस्छ नबिग्रिकन। अनि फुल चाहिँ पानीमा नराख्नुहोस् होला। पानीमा राख्नुभयो भने चाहिँ अब चिसो जग्गामा त यति केही हुँदैन, गरम जग्गामा चाहिँ पानीमा राख्नुभयो भने चाहिँ फुल सबै कुहिन्छ। अनि नेक्स्ट टाइम तपाईँले बचाउनु सक्दैन त्यो फुललाई। त्यस्तै भन्दै मैले जानेको जानकारी हजुरहरूसँग सेयर गरेको हो।